चहल पहल दुटैकै आउँछ, एउटा काङ्ग्रेसको एउटा घन्टीको।
त्यसमध्ये पनि कसको बढी सम्भावना देख्नु भएको छ?
घन्टीले मान्नुहोस्।
किन?
अनि चहल पहलमा नवयुवकले जति छ सबै घन्टी घन्टी घन्टी।
अब यहाँ त हामी सुन्दैछौँ कि घन्टी चाहिँ गुप्तै गुप्तमा, तर घन्टी छ।
किन घन्टी भनिरहेका छन्?
नयाँ हो।
कुरा नयाँ युवाहरू सबैले घन्टी घन्टी भन्छ के, तर त्रिपक्षीय यहाँ छ चुनाव सबैको छ, घन्टीको पनि छ, एमालेको पनि छ, घन्टीको पनि छ, तिनटीको।
त्यसमध्ये अहिले बढी बलियो को छ?
बलियो त अहिले घन्टी नै छ।
किन मान्छेहरू घन्टी घन्टी भनिरहेछन्?
नयाँ खोजेको, नयाँ नयाँ चाहियो, नयाँ विकास चाहियो, यिनीहरू देखेर सबै त्यस्तै गर्यो, देशको डुबाइसक्यो, नयाँ चाहियो।
नयाँ आयो भने के हुन्छ?
अब नयाँ विकास हो, नयाँ ऊर्जा हुन्छ, सबै चिज नयाँ देशको लागि त सुरक्षित हुन्छ।
जनताहरू त अहिले चाहिँ त्यही घन्टी घन्टी भनिरहेछ।
किन घन्टी?
अब किन घन्टी? अब यसपालि परिवर्तन चाहियो, त्यही भएर नयाँ नयाँ चाहियो।
यसपटक हामीहरू परिवर्तन चाहन्छौँ।
भनेको के भनेको?
परिवर्तन भनेको नयाँ घन्टी छाप आउनु पर्यो, किनभने अब पुरानो पार्टीहरूलाई पनि हेरिसक्यो 35 वर्षसम्म, केही गरेको छैन, केही इमेज पनि राम्रो छैन। अब यता के भयो फेरि त्यो आन्दोलन भएपछि ए मधेसमा चारवटा आम झऱ्यो रे, के हुन्छ त्यो साधारण कुरा हो। त्यो 14 वर्ष केटीलाई ड्राइभर मन्त्रीहरूको गाडी चाहिँ चिपेर भाग्यो, त्यो साधारण कुरा हो। हामी अधिकार माग्ने जाने, गोली चलाउने, यो त कुनै देशमा यस्तो नियम छैन जुन हामी आफ्नो अधिकार माग्नको लागि जान्छौँ भने त्यो 76 जना बालबालिकालाई गोली हानेर चाहिँ सबैलाई समाप्त गर्यो, त्यो त धेरै अन्याय। यसको मतलब छ यो सरकार हत्यारा नै हो।
योपालि परिवर्तन चाहियो।
परिवर्तन भने कुनमा केमा भोट हाल्ने?
अब परिवर्तन भनेको अब सबैलाई हेरेको छु, अब एकचोटि अर्कोलाई पनि हेर्नु पर्यो।
भनेको चाहिँ कुन पार्टीलाई दिने?
त्यही भन्छ परिवर्तन भनेको त अहिले चाहिँ लहर त त्यही हो, के भन्छ घन्टी छापको।
घन्टी छापलाई भोट दिएर के हुन्छ?
अब के हुन्छ त, अरूलाई पनि दिएर के भएको छ त?
आश छ धेरै, विकास हुन्छ भन्ने आश छ।
हजुर, अब विकास त होस् त होस्, अब यसलाई के समस्या त हुन्छ, यसलाई पनि हुन्छ समस्या, तर अब आउने दिनमा तपाईँहरू यस्तै छ, अहिले त्यस्तै यस्तै हिँडिरहेको छ।
बालन शाहको घन्टीमा।
किन घन्टीमा भोट दिने?
घन्टीमा परिवर्तन गर्नु पर्यो नि, अब सबैलाई त हेरिसकेको छु, अब त हेर्नु पर्यो नि नयाँ युवाको।
मतदाता यसपालि त परिवर्तन भनिरहेका छन्, परिवर्तन चाहियो।
त्यो भनेको के हो? कसलाई दिने भनेको?
त्यो भनेको हो अहिलेको परिवर्तन भनेको बालेन।
बालेनलाई भोट दिएर के हुन्छ?
बालेन भनेको नयाँ भिजनको मान्छे हो। जस्तो कि मानिलिऊ मेरो उमेर भयो 55 वर्ष होइन, अनि अर्को युवा चाहिँ 35 वर्ष। त्यो 35 वर्षको युवाले जति रेस गर्न सक्छ त्यति त्यसको म पछाडि हिँड्न सक्छु? सक्दिनँ। त्यसैले बालेनको पछाडि बालेन युवा छ, बालेनको पछाडि न त केपी ओली हिँड्न सक्छ, न त गगन थापा, न त शेरबहादुर देउवा, न त अन्य कुनै।
चुनावको चहल पहल अहिले त अलिअलि कम छ, अब 2-4 दिनदेखि बढी भइरहेछ। अब घरदैलो कार्यक्रम सुरु भइसक्यो, घरदैलो भइरहेछ।
मान्छेहरूले के भनिरहेछन् यसपटक?
अब मान्छेहरू अहिले अनुगमनमा छ क्या। अब अहिले अनुगमनमा यो छ, अब घन्टीलाई दिने कि गाछीलाई दिने कि एमालेमा सुरुजमा दिने, एमालेलाई दिने होइन, अनुगमनमा छ। अब 2-4 दिनपछि खेला बेला त भइहाल्छ।
धेरै चर्चा कसको छ?
अहिले धेरै चर्चा अभी कसैको छैन,
सुरु भइसकेको छैन।
सुरु भइसकेको छैन। अब सबै पार्टीको चर्चा छ।
को बलियो छ हजुरको विचारमा?
हजुर,
तपाईँको विचारमा को बलियो छ?
अब हाम्रो विचारमा त अहिले 3 दलमा टक्कर छ, काङ्ग्रेस, जस अनि घन्टी, त्यसपछि एमाले।
त्यसमा पनि को बलियो जस्तो लाग्छ?
हजुर,
त्यसमा कसको बढी चर्चा भएको छ?
अहिलेको बलियो चर्चामा सबैलाई बराबर छ।
धेरैको चर्चा त घन्टी छापको चर्चा छ। अब के छ कि सबैले घन्टीको छ, घन्टी हो, घन्टी हो, घन्टी हो। त्यो सब्जी बजारमा पनि गयो घन्टीको यत्रो माला बनाएर मान्छे झुन्ड्याएर घुमेको थियो।
किन घन्टी भनिरहेछन्?
देशको काम गर्छ, देशको राम्रो बनाउनुहुन्छ।
अहिले घन्टी छापको अहिले चलिरहेको छ त्यसको अहिले।
किन घन्टी छाप भनिरहेछन्?
अब घन्टी छापको माहौल चाहिँ धेरै छ क्या।
घन्टी छापलाई भोट दिए के हुन्छ?
अब हेर्नु, घन्टी छापलाई भोट दिने नदिने त्यो कुरा होइन के। पहिला सबभन्दा कुरो के छ, हाम्रो यहाँ नेपालको सरकार बनाउनु पर्यो, राम्रो सरकार हाम्रो एउटा चुन्नु पर्यो। अनि राम्रो सरकार भयो भने हामीलाई पनि अलि सजिलो हुन्छ। हामीहरू पनि कमाइबासीहरूलाई अलि 2 रुपियाँ कसरी हामीहरू बेरोजगार छ कमाउने, हामीहरूको के छ कसरी फाइदा हुन्छ हर चिजको व्यापारमा, त्यसको लागि हामीले पहिले उ गर्नु पर्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसपालि चाहिँ हजुरको चाहिँ सबैले बदलाव खोजिरहेको छ, बालन बालन सबैजनाले भनिरहेछ। अब हेरौँ के हुन्छ।
किन बालन भनिरहेछन्?
अब उहाँको कामको मेयर भएर यस्तो काम गरेछ, त्यही भएर मान्छे चाहिँ एकदम खुसी लागेछ, खुसी भएछ। त्यसकै कारण चाहिँ हामी पनि यसपालि घन्टीमै होस् भनेर चाहिँ लागेको छु। हजुर,
मेरो मन त घन्टी नै जितोस् भनेर इच्छा छ। अब
किन घन्टीले जितोस् भनेको?
नयाँ पनि छ नि, नयाँ माने केटाहरू जमान केटा आइरहेछ, हेरौँ के लिएर आउँछ। राम्रो गर्यो भने ठिकै होला, नत्र पुरानै जस्तो गर्यो भने त उही फेरि घन्टी घन्टी भइहाल्छ।
बालन बालन सबै मान्छे भन्छ बालन बालन बालन।
किन बालन भनिरहेछन्?
अब त्यो यसपालि त तपाईँको
सबैलाई हेरिसकेको रहेछ, यसलाई पनि हेर्नु
बदलावै हो हजुरको, बदलावै प्रक्रिया हो।
परिवर्तन त ल्याउनु
त्यो बालनको।
किन बालनलाई?
ल अब सबै सरकारले हेरिसक्यो, अनि त्यो अब त्यो नयाँको हेर्नु पर्यो नि।
सबैले घन्टी घन्टी भनिरहेको छ, हामी पनि घन्टीमा लागौँ।
किन घन्टीलाई दिने?
किन दिनु? यहाँ बालन शाहले काठमाडौँमा त्यो भिड भएकाहरू साफ गर्यो नि कचरा, त्यही कारणले यहाँ पनि कचरा धेरै भइसक्यो।
यसपल्ट त घन्टीको चलन आइरहेको छ, सबैजना घन्टीको भनिरहेको छ।
किन घन्टी भन्ने?
राम्रो काम गरेर आउँछ, गरिरहेछ। मेयर साहब बन्नुभयो, काठमाडौँले चम्काइदिनु भयो।
अब सबैलाई हेरिसकेर चाहिँ यसपालि उहाँलाई पनि चान्स दिनुपर्छ नि त, नयाँ मान्छे हो, परिवर्तन त ल्याउनुपर्छ।
उहाँ भने कसलाई चान्स दिने?
बालनलाई।
किन उहाँलाई चान्स दिने?
अब काठमाडौँलाई त्यो मेयरमा रहेपछि यस्तो काम गर्नुभयो, राम्रै काम गर्नुभयो। यहाँ पनि सरकार उहाँको भयो भने अझै राम्रो होला।
यहाँको मान्छेहरू त अब सबैमा कुरा भनिरहेको छैन, तर यहाँ घन्टीको धेरै हल्ला हो। हामीहरू पनि घन्टीमा दिने।
किन घन्टीमा दिने?
किन दिने? त्यो राम्रो मान्छे हो, विकास गर्ने मान्छे हो, त्यो कारणले दिने। सबै नेतालाई हामीहरू हेरिलिए, अब एकचोटि त्यसलाई पनि हेरौँ।
जसको जहाँ मन हुन्छ त्यहाँ दिन्छ।
तपाईँको केमा मन छ?
मेरो हलो छाप।
हलो छाप। किन हलोलाई भोट दिने? किन हलोलाई भोट दिने?
अब पहिलेदेखि आएको राजाको हो हलो छाप, आओस् नआओस् कोही मतलब छैन।
बालमलाई ल्याउनुहोस्, बालम सरकार बनोस्, उसैलाई भोट दिउँ भनिरहेको छ, यति भनिरहेको छ।
बालनलाई लिएर आएर के हुन्छ?
हे अब के कति नयाँलाई, पुरानो त सबै गेल गुजरल खत्तम, घुसखोरी सब कुछ छ, तर यो चाहिँ राम्रो, यसलाई पनि हेर्नुपर्छ।
यसपल्ट भनिरहेको छ कि बालन शाहको काठमाडौँमा काम गरिरहेको छ, पूर्व मेयर थियो, मेयरमा काम गरिरहेको थियो। उसलाई मान्छेहरू चाहिरहेछन् कि वर्तमानमा प्रधानमन्त्री बनोस्, कि यो देशको सुधार गरोस्, जनताहरू त्यही चाहना छन्, अझै चाहना पुरा होस् भनेर यो घन्टी छापमा भोट बालन शाहको सरकार बनोस्, यही जनताहरूको चाहना छ।
काङ्ग्रेस एमाले सबैलाई हेरिसकेको छ मान्छेहरू। अब एकचोटि चाहिँ मतलब बालन दाईलाई हेर्नु पर्यो, अनि त्यसपछि जे हुन्छ हुन्छ।
बालनलाई दिएर के हुन्छ?
के हुन्छ सर, बालन दाईले जति काठमाडौँमा गरेछ यस्तै जनकपुरमा आफ्नो 4 नम्बर क्षेत्रमा यस्तै यस्तै गर्न खोजिरहेको छ, काम गर्न, उसलाई काम गर्न दिउँ भनेर त्यो यति छ।
यहाँ त अहिले घन्टी नै हो।
किन घन्टी?
अब हाम्रो पहिलाको नेताहरूले केही गरेर देखाएन, गरिब जनतालाई मार्ने नै हो। एकचोटि हेर्नु पर्यो, सबैलाई चान्स दिनु पर्यो नि त सर।
यसपटक छ सबै हाम्रो यता छ घन्टीमा।
बालेन दाईको पक्षमा सबै छ। पुरानोको यो पटक सबै हेरेको पुरानोको, अब यसपटक नयाँको हेर्ने सबै त्यस्तै भनिरहेछ हाम्रो यता, त्यही हो।
बालेनलाई भोट दिएर के हुन्छ?
बालेनलाई भोट दिएर अब यो बुढोहरूलाई यति 30-35 साल 40 साल त हेऱ्यो, अब यो नयाँलाई एकचोटि हेर्नु पर्यो। 4-5 साल खान्छ नि, त्योभन्दा त बढी खाँदैन, के गर्छ हेर्नु पर्यो एकचोटि नयाँलाई दिएर, त्यही हो हाम्रो।
यो पालि सर हामी घन्टीलाई समर्थन गरिरहेको छु सर। पहिलाको नेताहरूले केही आश गरेन, अब यो पालि घन्टीमा हामीहरूले भोट हाल्नेछौँ।
घन्टीमा भोट हाले के हुन्छ?
एकचोटि चान्स दिन्छु घन्टीलाई पनि।
यसपालि दाइ चुपचाप घन्टी छाप।
किन?
किनभने हामीले परिवर्तन खोजेका छौँ। पुराना पार्टीहरूले धेरै गरे तर जनतालाई सुख दिन सकेन। अब यो पालि घन्टीलाई हेरौँ, घन्टीले के गर्दो रहेछ। चान्स त दिनु पर्यो एकचोटि नि नयाँ पार्टीलाई। त्यो सबैको हामी सबैको त्यही जिज्ञासा हो।
यसपल्ट त घन्टीको पनि राम्रो छ, रुखको पनि राम्रो छ, अनि त्यसपछि सूर्यको पनि राम्रो छ।
त्यो मध्ये पनि अलि बढी राम्रो कसको छ?
बढी राम्रो त निर्वाचन गराएपछि थाहा हुन्छ कसको बढी आउँछ, त्यो हो थाहा हुन्छ।
हजुरले घन्टीको पनि राम्रो छ भन्नुभयो,
घन्टीको छ राम्रो।
किन घन्टी भनिरहेछन् मान्छेहरू?
घन्टी एउटा पार्टी आयो राम्रो, अनि अहिले 77 जिल्लामा लहर चलिराखेको छ घन्टीको।
मान्छेहरू के भनिरहेको छ, एकपटक मान्छेहरू भनिरहेको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था आएको छ भने कसैले भन्छ वामपन्थी कम्युनिस्टहरूले म गणतन्त्रवादी शक्तिमा दिन्छु, संविधान नदिएमा संविधान जान्छ देशको गणतन्त्र। बढीजनाको चाहना छ कि गणतन्त्रको संविधान त्याग तपस्या र बलिदानबाट आएको संविधान हो, यो संविधान कम्तीमा कायम रहोस्, त्यो कारणले त्यसैमा दिन चाहन्छ।
त्यसको लागि चाहिँ कुन पार्टी रोज्दैछन् मान्छेहरू?
तर
अहिले त अब मुलुक सानो हो हाम्रो, अहिले दुःखको घडी यो हो जे हामी लगभग 3 करोड नेपाली अहिलेको जुन समस्या आएछ हाम्रो राष्ट्रमा, त्यो सबैलाई मिलेर अगाडि बढ्नुपर्छ। कुन पार्टीको पार्टी सबभन्दा ठुलो काङ्ग्रेस हो, जसको 2007 सालदेखि उसले लडिराखेको छ लोकतन्त्र प्रजातन्त्रको जनताको अधिकारको लागि। जनता यहाँ हामी पनि अशिक्षित हौँ, राष्ट्रको पनि थोरै पढेको जनता हो, शिक्षामा अशिक्षित छ। त्यो कारण हामी आपसमा कुरा नमिलेको।
भनेपछि यहाँ चाहिँ धनुषा 4मा यसपटक कसको बढी सम्भावना देख्नु भएको छ?
बढी सम्भावना त काङ्ग्रेसैको हुन्छ।
काङ्ग्रेसको देख्नु भएको छ।
युवा जति छ नि देशको परिवर्तनमा लागिसकेको छ।
भनेको कसलाई भोट दिने भनिरहेको छ?
भोट त परिवर्तन भनेको अब 75 77 जिल्लामा परिवर्तनको आज छ। अब जो अनुसारले जनताले परिवर्तन खोजिरहेछ त्यसै तर्फ उहाँले जान्छ।
त्यो भने कुन पार्टीलाई भनेको हजुरले?
अब पार्टी त छोड्नु न, पार्टी त अब भइहाल्छ नि।
परिवर्तन भने चाहिँ के नयाँ पार्टी भन्न खोज्नु भएको? किन मान्छे नयाँ पार्टी भनिरहेछन्?
अब यो जति छ एमाले फलान तेना जति पार्टी छ यो देशको बेचेर यो हाम्रो बालबच्चाको भविष्य नाश गरेर यस्तो व्यवहार गर्छ। हाम्रो बालबच्चा, हामीहरूको त उमेर चलिसक्यो, तर हाम्रो बालबच्चा छ, नाति नातिनी छ, त्यसको लागि भविष्यको लागि सोच्नु पर्यो।
जुन त्यो भनेको छ त्यही भन्छ।
जस्तो काङ्ग्रेसको जरा छ।
काङ्ग्रेसको जरा छ, जरा।
नयाँ पार्टीको कतिको चर्चा छ?
अब कति भन्नु, अब कोही चुपचाप भन्छ, कोही के भन्छ, त्यस्तै भन्छ।
चुपचाप दिने पनि भनिरहेछन्।
हो।
सबैजना सबै किसिमको छ, सब पार्टीको मान्छे छ, त कसैले के मन राख्छ त्यसैमा जान्छ। त म यसबारेमा अस्पष्ट म भन्न सक्दिनँ।
होइन, त्यही पनि मान्छेहरूले गाउँमा बढी चर्चा के गरिरहेछन्?
सबैको कार्यकर्ता छ।
सबैको कार्यकर्ता।
हो।
नयाँ पार्टीहरूको कस्तो छ यहाँ?
नयाँ पार्टी पनि छ, नयाँ पार्टीको पनि छ, कार्यकर्ता छ।
चर्चा छ,
भोट के त अब जहाँ होती तहाँ दऽ दियौ।
सबके हमरा तऽ हमरा मन तऽ है अपन।
अब अपने के जो ओकरा दी कि ओकरा दी।
धेरै मान्छे घन्टीले बोल्छ,
घन्टी नै बोल्छ। किन त्यसो बोलिरहेछ?
राम्रो विकास गर्छ, नयाँ सरकार बन्छ।
राम्रो विकास गर्छ,
यहाँ के भनिरहेको छ मतलब कि यहाँ मतलब कि घन्टीको
चलन चल्छ।
किन मान्छे घन्टी भनिरहेछन्?
यहाँ कि मतलब कि जति छ नि त्यो एमाले काङ्ग्रेस मतलब सबै देखिसक्यो। अब एकचोटि मलाई घन्टीमा देख्नुपर्छ।
घन्टीमा देख्यो भने के हुन्छ?
अब घन्टीमा मतलब कि सबको आश विश्वास छ कि मतलब कि कुछ विकास गर्छ, यो गर्छ। सबै जनताको विश्वास छ कि मतलब कि सामाजिक दलसे ऊपर माथि मतलब गर्छ, त्यसै कारणले।
हस्, thank you.
भोटमा चहल पहल त छ गाछीको घन्टी, म त दिन्छु गाछीमा।
गाछीमा दिनुहुन्छ? घन्टीको पनि चर्चा छ।
घन्टीको चर्चा छ।
अरू मान्छे घन्टीमा भन्छ, अरू गाछीमा भन्छ। म त काङ्ग्रेस हो नि, गाछीमा दिने भोट।
सबैजना कि घन्टीमा दिने, घन्टीमा दिने होइन। अब हेर अब के हुन्छ होइन, भोट जितेपछि कसलाई के हुन्छ होइन, के थाहा।
किन मान्छे घन्टी भनिरहेछन्?
अब सबै चर्चा छ देश विदेश नेपालमा सबै बालेन शाह बालेन शाह भनिरहेको छ होइन। अब कसको को मर्जी होइन, कोमा हाल्छ। अब हेर पछि अब के हुन्छ होइन।
नयाँ कि पुरानो त्यो भन्नु
नयाँ घन्टी छाप।
किन घन्टी छाप भनिरहेछन्?
त्यो यिनीहरूले 35 सालदेखि लुट्दै आइरहेछ, त्यसैले परिवर्तन गर्न चाहन्छु।
मेरो एमाले हो।
एमालेलाई दिने? किन एमालेलाई दिने?
पार्टीका आदमी हो त नि।
गाउँको मान्छेहरू भन्छ को घन्टीमा दिन्छु, के गाछीमा दिन्छु, के एमालेमा दिन्छु। अब इच्छा आफ्नो छ।
इच्छा हजुरको इच्छा चाहिँ कता छ?
हाम्रो अहिले अब आफ्नो मनको कुरा हो, अब हाल्ने बेलामा जहाँ इच्छा हुन्छ त्यो हाल्छु।
तपाईँले बलियो चाहिँ कसलाई देख्नु भएको छ यी तिनवटा मध्ये?
यहाँ त बलियो त दुईवटा छ अहिले, घन्टी गाछी एमाले तिनटैको एक कम्पिटिसनै छ अहिले।
अभी 14 अंचल 75 जिल्ला टोल टोल में, गांव गांव में, शहर शहर में प्रधानमंत्री बीपी शर्मा ओली विकास के मठ मंदिर बनाने है। मठ मंदिर गांव गांव में यह सब बहुते कहने है।
भोट चाहिँ यसपटक कसलाई भनिरहेछन्?
हम सुरु।
हजुर, सुरु साहब।
पहिला त एमाले जितेको थियो, अहिले कङ्ग्रेस र के अरे यो घन्टी राष्ट्र स्वतन्त्र पार्टीको त्यो आएछ होइन। अब प्रताप पछि त्यही दुइटै कङ्ग्रेसको अहिले छलफल धेरै छ हाम्रो यतातिर।
कङ्ग्रेसको चाल छ, घन्टीको पनि व्यापक भनिरहेछन्।
कङ्ग्रेस तर हेर्नुहोस् त्योभन्दा तपाईँको घन्टीको त्यति छैन, बढी चाहिँ तपाईँको यही हो कङ्ग्रेस र एमालेको बढी त अहिले कङ्ग्रेस निस्किन्छ।
चुनावमा त अहिले चहल पहल छ त छ सबैजनाको होइन।
त्यही पनि अहिले बढी के भनिरहेछन्?
बढी अब घन्टी भनिरहेछ।
किन मान्छेले घन्टी भनिरहेछ?
अब खोइ
घन्टीलाई चाहिँ भोट दियो भने के हुन्छ भनेको छन् मान्छेहरू?
मान्छेहरू त सबै कङ्ग्रेसलाई जितायो, एमालेलाई जितायो, यो पालो घन्टीलाई जिताउनु पर्यो भन्दै थियो।
अहिले भन्छ घन्टीमा हाल्छु, सब जहाँ तहाँ हामी त्यही सुनिरहेका छौँ। तर यो हाम्रो गाउँ हो, यहाँको मान्छे खास गरी अब समय त्यसैमा हाल्दै आएछ, त्यसैमा दिन्छ जस्तो लाग्छ।
सबैजना यहाँ जनताहरूले धेरै दिनदेखि नेताहरूसँग परेसान भएर अहिले परिवर्तन खोजिरहेछन् कि अब बेसी धर्मलाई धेरै
परिवर्तन खोज्यो भने चाहिँ कहाँ भोट हाल्ने भनेको छन्?
भोट खै तपाईँले थाहा नै होला, अब देशकै लहर हेर्नु नै भएको छ के कस्तो भइरहेछ भनेर।
किन मान्छेले नयाँ भनिरहेछन्?
अब नयाँ परेसान भइसकेको छ, पीडित भइसकेको छ धेरै जनताहरू। अब अहिले आश पाएर आश देखाएर निराश गरिदिन्छ नि यसले, त्यही भएर।
तपाईँले देशभरि लहर बुझिरहेको भन्नुभयो, ठ्याक्कै भन्नु न कुनमा भनेर।
ठ्याक्कै अब बालेन सरकार आउने जस्तो आउनलाई।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
धेरै मान्छेको धेरै गुनासो हुन्छ, केले भन्छ घन्टी। अब माहौल बुझेर भने यहाँको जनता बुझेपछि हुन्छ, त्यो भनिरहेको छ। तब अब घन्टी घन्टी भन्छ, अब के के हुन्छ के हुन्छ अहिले चुनावको टाइम त देशको अवस्था देख्ने गरी।
किन घन्टी घन्टी भनिरहेछन्?
यसपटक अब सबै हेर्ने 20 सालदेखि हेरि नै रहेछ सबै। अब कुन कुन नेपाली कङ्ग्रेस एमाले आयो, अब घन्टी छापमा दिनु पर्यो, नयाँ युवाहरू जित्नु पर्यो, तब देशको आर्थिक विकास हुन्छ, रोजगारी पनि पाउँछ। अब कति अब विदेशैतिर लाग्ने 20-25 लाख जति त हाम्रो नेपालबाट हरेक वर्ष जान्छ, त्यो त राम्रो कुरो भएन। अब त केही त गर्नु पर्यो नि, आफ्नै देशमा बसेर आफै रोजगारी गर्ने, आफै आर्थिक विकास उन्नति गर्ने, यही हामीहरूको जेनजीको सोच छ अहिले।
देशमा युवाहरू चाहन्छ अब परिवर्तन। यो वृद्ध नेताहरूले नि खाइ देशलाई समाप्त पारिदियो, अनि यो युवाहरूले अब जागिरहेछ, परिवर्तन चाहिरहेछ, अनि यस्तै हुनु पर्यो पनि।
त्यो भन्दा चाहिँ हजुर के यसपटक मत बदल्ने?
हेर्नुहोस्, समय हेरी हेरी हुन्छ, म अहिले भन्न सक्दिनँ त्यो के, म त्यो भन्न सक्दिनँ। म नेपाल
यहाँ यो ठाउँमा बलियो कसलाई देख्नु भएको छ?
अहिले यहाँ काङ्ग्रेस पनि बलियो रहेछ, तर जेनजीहरू पनि यहाँ त्यस्तै छ, तर यहाँ अलि काङ्ग्रेसको छ।
चुनावमे घन्टी घन्टी खाली।
किन घन्टी घन्टी भनेका छन्?
हजुर, सब नेता सब देशके अथी कऽ देलकै, कोनो विकास नहि करै है, किछु नहि करि रहल, ओहिके लेल सब ओकला गेलै जनता।
हजुर, अहिले लहर चलिरहेछ घन्टीको। यहाँ त यो गाउँमा चाहिँ 80% मत घन्टीको नै छ।
किन घन्टी भनिरहेछन्?
हजुर, यस्तो छ कि अब जनताहरूले भनिरहेछ मान्छेहरू यहाँको कि 40 वर्षदेखि भोट दिँदा दिँदै केही पनि परिवर्तन गरेन, जनतालाई नै डुबाइदियो होइन, अब चाहिँ परिवर्तन गर्नु पर्यो।
यसपालि त पुरा देशैमै बालेन भएको छ होइन। हाम्रो क्षेत्र पनि यसो बालेनमै होइन, अब कि बार बालेन सरकार भनेर जतातता घन्टी डोलाउँछ होइन। म पनि यहाँ 19 नम्बर वार्डको सभापति नै हो घन्टीको।
किन मान्छेहरू चाहिँ घन्टी भनिरहेछन्?
घन्टी सबैजना परिवर्तन चाहियो। अब उहाँले अहिले शिक्षामा हेर्नु, स्वास्थ्यमा त्यही छ अवस्था। ग्रामीण क्षेत्रलाई पनि होइन सबैले जागरुक भइसकेको छ, हात हातमा मोबाइल छ सबकै होइन, उसले सबै चिज हेरिरहेछ, देशमा के भइरहेछ होइन, सबै एकदम बालेनमै भएर भनिरहेछ होइन, हाम्रो घन्टीमै भोट दिन्छु भनेर।
काङ्ग्रेस एमाले पनि त बलियो भन्ने यहाँ होइन?
उहाँको छ, तर यसपालि त्यसले हुँदैन। अब उहाँले सबै बुझिसकेको छ उनीहरूको गतिविधि के गरिरहेछ होइन। दुवै ठुलो ठुलो पार्टीको वामपन्थी नै हो, देशको ठुलो पार्टी हो, दुइटै मिलेर उथल्ने काम गर्छ होइन। सबैले बुझिसकेको छ, सबैको गतिविधि बुझिसकेको छ। यसपालि त्यही भएर यसपालि परिवर्तन गरौँ भनेर जनतामा जागरुक भएछ।
गर्न त आफ्नो समयमा पार्टीहरू त आफ्नो आफ्नो विकास गरेर देखाइरहेछ, तर यो पल्ट बढी हामीहरूको नजरमा पनि आइरहेछ कि बढी घन्टीको चहल पहल छ। तर भोट कहाँ जान्छ, घन्टीमै जान्छ कि कहाँ जान्छ होइन?
किन मान्छेहरू घन्टी घन्टी भनिरहेछन्?
अब यो नयाँ मान्छे छ, नयाँ क्यान्डिडेट छ, त्यही गरेर नयाँ वृद्धि गर्नको लागि सबैजना गरिरहेछ। तर हामीहरू पनि आफ्नो आफ्नो सत्तामा गर्दै आयो विकास।
भनिरहेको सबै घन्टीमा त्यहाँदेखि बालन शाह सरकार बन्ने सबैले भने, जो भनेको छ केटामा सबै पुरा
किन बालन भनिरहेछन्?
बालन भन्छ। अब हेर्नुहोस्, यहाँ जति नेताहरू थियो सबै आफ्नो कमाएर घर जनतालाई त बेचिदियो। जति भने ओली, प्रचण्ड, शेरबहादुर देउवा, कङ्ग्रेसी सबै देशको बेच्यो, जनतालाई बेच्यो।
सबैलाई भोट दियो, सबै पार्टीलाई। अब यसपालि बालेन दाइलाई दिनु पर्यो यसपालि घन्टी छापमा।
बालेनलाई भोट दिए के हुन्छ?
अब नयाँ सरकार बन्छ, अब नयाँ पुस्ताको लागि राम्रै हुन्छ।